स्वागत छ सबैजनालाई आजको यस एनालाइसिस सेगमेन्टमा। आजको एनालाइसिस सेगमेन्टमा हामी क्यान्डलस्टिक प्याटर्नको बारेमा अध्ययन गर्नेछौँ। सदाको दिन जस्तै म रेगुलर आएर हजुरहरूलाई क्यान्डलस्टिक प्याटर्नको बारेमा सिकाउँछु र यो क्यान्डलस्टिक प्याटर्न टेक्निकल एनालाइसिस भनेको सेयर मार्केटको एउटा प्रोबाबिलिटीको आधार हो। जो प्रोबाबिलिटी भनेको हुनसक्छ भन्ने कुरा हो। जस्तै प्रोबाबिलिटी भन्नाले सम्भाव्यता भन्नाले आज बिहान मौसम अलिअलि बादल लागेको छ भने दिउँसो पानी पर्न सक्छ है भन्ने कुरा हामीले अनुमान गर्न सकिन्छ होइन। बिहान मौसम खुल्ला छ भने आज घाम लाग्न सक्छ है भन्ने कुरा हामीले त्यो अनुमान गर्न सकिन्छ नि। टेक्निकल एनालाइसिस भनेको पनि त्यस्तै हो। यो प्याटर्न अगाडिको प्याटर्नहरू हामी अध्ययन गरेर पछाडिको कुराहरू प्रेडिक्ट गर्ने गर्दछौँ। सर्वप्रथम आज हामी मर्निङ स्टार क्यान्डलस्टिक प्याटर्नको बारेमा अध्ययन गर्नेछौँ। मर्निङ स्टार भनेको चाहिँ अब राम्रो सङ्केतको प्याटर्न हुनसक्छ होइन, मर्निङ भन्नाले। अनि अब बिहानको उज्यालोले चाहिँ एउटा नयाँ किरण, नयाँ आशा देखाइदिन्छ हामीलाई होइन। त्यो प्याटर्नलाई अब मर्निङ स्टारको रूपमा हामी लिने गर्दछौँ। मर्निङ स्टार क्यान्डलस्टिक प्याटर्न कस्तो हो भनेपछि एउटा रिभर्सल क्यान्डलस्टिक प्याटर्न। रिभर्सल भन्नाले कस्तो हुन्छ भनेपछि तपाईँको बजार बढिरहेको बजार घटिरहेको छ भने एउटा के भयो, यो भनेको अब बियरिस रिभर्सल भयो होइन। अनि त्यस पछाडि फेरि घटिरहेको बजार बढिरहेको छ भने बुलिस रिभर्सल क्यान्डल प्याटर्न हुनसक्छ। अनि यो क्यान्डलस्टिक प्याटर्न प्रायः जसो तिनवटा क्यान्डलहरू मिलेर बन्ने गर्दछ, जसमा के हुन्छ भने पहिलो क्यान्डल हाम्रो के हुन्छ, बियरिस क्यान्डल हुन्छ। पहिलो क्यान्डल हाम्रो रातो क्यान्डल हुन्छ। भनेको बजार रिभर्सलमा हुनु पर्यो। रिभर्सल भनेको यहाँ घटिरहेको बजार छ अनि घटिरहेको बजारमा यहाँ रातो क्यान्डल आयो, रातो क्यान्डल आयो। रातो क्यान्डल कस्तो हुन्छ, एउटा लामो हुन्छ। अनि त्यस पछाडि यो क्यान्डलले के कुरा इन्डिकेट गर्छ भने स्ट्रङ सेलिङ प्रेसर इन्डिकेट गर्छ। भनेको यहाँ माथिदेखि सेलर हाबी हुँदै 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 आएपछि तल पनि सेलर हाबी भएको कुरा यो रातो क्यान्डलले इन्डिकेट गर्यो होइन। त्यस पछाडि अब सेलिङ प्रेसर भइसकेपछि त रेड क्यान्डल स्वत बन्ने भयो होइन। त्यस पछाडि दोस्रो क्यान्डल कस्तो बन्छ भनेपछि स्मल बडी भएको, हाम्रो एकदमै सानो बडी भएको क्यान्डल बन्छ र विक भन्छ है, हामीले यसलाई अप्पर विक र लोवर विक भन्छ। उयो अनि बडी भनेको के हुन्छ, यहाँदेखि ओपन भएर माथि क्लोज भयो, डोजी क्यान्डल जस्तो भन्यो। डोजी क्यान्डलले के इन्डिकेट गर्छ भने हाम्रो के कुरा इन्डिकेट गर्छ भने तपाईँको यो बजार चाहिँ इन्डिसिजन मुभमा गयो है, अब चाहिँ इन्डिसिजन मुभ छ, यसले चाहिँ कुनै कुराहरू न त बुलिस सिग्नल इन्डिकेट गर्न सक्यो न त बियरिस सिग्नल इन्डिकेट गर्न सक्यो भन्ने कुरा यसले देखाउँछ। र यस्तो क्यान्डलहरू प्रायः जसो यहाँको क्लोजिङभन्दा तल गएर ओपनिङ हुनसक्छ प्रायः जसोमा है। यो कुराहरू हामीले हेर्नुपर्छ। अनि अब के हुन्छ भने तेस्रो क्यान्डल बन्न सक्छ। यहाँ तेस्रो क्यान्डलमा के बन्न सक्छ, तेस्रो क्यान्डल हाम्रो एकदमै बुलिस क्यान्डल बन्न सक्छ। र बुलिस क्यान्डल बनिसकेपछि हाम्रो के देखाउँछ त बुलिस क्यान्डलले भनेपछि तपाईँहरूले सबैजनालाई अवगत छ यो कुरा। बुलिस क्यान्डलले के देखाउँछ भने स्ट्रङ बाई प्रेसर, बायरहरू हाबी भए, सेलरहरूले बायरहरूलाई जित्न सकेनन्, सो कारणले गर्दा यो बुलिस क्यान्डल फर्म भयो भन्ने कुरा देखाउँछ। र पहिलो क्यान्डलको भन्दा चाहिँ यसको क्लोजिङ प्रायः जसो माथि नै हुन्छ। यहाँ हेर्नु यसको क्लोजिङ, अब क्लोजिङ यहाँ प्रायः जसोमा है, जस्तै क्लोजिङ यहाँ हेर्नुहुन्छ भने क्लोजिङ 1838मा छ भने यसको क्लोजिङ कतिमा छ, क्लोजिङ 1871मा छ। पहिलो क्यान्डलको भन्दा यसको क्यान्डलको क्लोजिङ एकदमै माथि भयो होइन। यी कुराहरू हाम्रो बजारले देखाइदिन्छ र यो कुराहरू इन्डिकेट गरिसकेपछि हाम्रो के क्यान्डल फर्म भयो त भन्दा morning star candlestick pattern form भयो। अनि अब यसले के गर्छ भन्ने कुरा, यो क्यान्डलस्टिक प्याटर्नले के कुरा सङ्केत गर्छ, मर्निङ स्टार चाहिँ हाम्रो बियरिस ट्रेन्ड सकिसकेपछि बुलिस ट्रेन्ड सुरु हुँदा फर्म हुने भयो भने इभिनिङ स्टार हाम्रो बुलिस ट्रेन्ड सकिसकेपछि बियरिस ट्रेन्ड इन्डिकेट गर्नलाई फर्म हुने भयो। हामी इभिनिङ स्टारको बारेमा पनि छलफल गर्नेछौँ। अनि त्यस पछाडि अब यो ट्रेन्डले के गर्छ, अब बजार बुलिसमा गयो भन्ने कुरा यसले इन्डिकेट गर्छ र यो के हुन सक्छ, यो बाइङ अपर्च्युनिटी यहाँनिर हुनसक्छ भन्ने कुरा हामी थाहा पाउँछौँ। अनि त्यस पछाडि अब के हुन्छ भने बजार तल झर्दै थियो, तल झर्दै थियो, त्यस पछाडि एउटा ठुलो रातो क्यान्डल फर्म भयो। रातो क्यान्डल फर्म भइसकेपछि एउटा इन्डिसिजन क्यान्डल, जुन क्यान्डलले तपाईँ हामीलाई डिसिजन दिन सकेन, डिसिजन दिन नसक्ने भनेको यता जाने कि उता जाने, तल जाने कि माथि जाने, घट्छ कि बढ्छ भन्ने कुरा डिसिजन दिन नसक्ने कुरा भयो। इन्डिसिजन फर्म भइसक्यो। इन्डिसिजन फर्म भइसकेपछि के भयो, अर्को क्यान्डल कस्तो क्यान्डल बन्यो, हरियो क्यान्डल बन्यो। हरियो क्यान्डलले के गर्यो त भन्दा तपाईँ हामीलाई एउटा आशावादी बनायो। आशावादी बनाउँदै गर्दा हामीलाई चाहिँ एउटा स्ट्रङ बुलिस बाइङ सेन्टिमेन्ट देखायो। बजारमा सेलरभन्दा बायरहरू हाबी भएको कुरा देखियो र बजार फेरि अर्को ट्रेन्डमा लय पक्डियो भन्ने कुरा यो मर्निङ स्टार क्यान्डलले बताउँछ। सरल रूपमा घटिरहेको बजारमा एउटा रातो क्यान्डल फर्म हुन्छ, तल गएर फर्म हुनुपर्छ है, तल जानु गएर फर्म हुन्छ अनि इन्डिसिजन क्यान्डल बन्छ अनि फेरि हरियो क्यान्डल बनेर बजारलाई माथि जान सक्छ भन्ने कुरा सङ्केत गर्छ। यहाँ पनि त्यस्तै भयो होइन, यहाँ त्यस्तै भयो। तर योभन्दा मिलेको क्यान्डल यहाँ छ, यो छ अनि यो पनि छ है। यस्तो क्यान्डलहरू हुन्छ। प्रायः जसोमा अब यिनी कुराहरू त ठ्याक्कै जस्ताको त्यस्तो फर्म हुन्छ भन्ने कुरा हुँदैन, तर फर्म भइसकेको कुराहरू हामी यहाँ इमेजमा पनि हेर्न सक्छौँ। यस्तो क्यान्डलमा यहाँ पनि ल यहाँ ठिक छ है, यहीँको भन्दा हाम्रो नेप्सेको भन्दा नेप्सेमा अलि यो डोजी क्यान्डल अलि राम्रोसित बनेको थिएन नि त होइन। अनि यहाँ अब यहाँदेखि घटिरहेको बजारमा एउटा ट्रेन्ड छोप्यो, ट्रेन्ड छोपेपछि अप ट्रेन्ड इन्डिकेट गर्यो। यस्तो क्यान्डललाई हामी morning star candle stick pattern भन्ने गर्दछौँ र यो क्यान्डल स्टिक प्याटर्नले रिभर्सलको सङ्केत गर्दछ। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। र यी क्यान्डल स्टिक प्याटर्नहरू मैले हजुरलाई बुझाउँदै गर्दा हजुरहरूलाई बुझ्न अलिक गाह्रो भएको छ होला, त्यसको लागि अब हामी पछाडि अलि राम्रो एनिमेसनमा हामी 3D animation गर्दैछौँ, सिक्दैछौँ। त्यो 3D एनिमेसनमा हजुरहरूलाई भिडियो ल्यायौँ भने तपाईँले एकदमै एकदमै तपाईँ यो कुरामा तपाईँ जस्तो यो कुरा नपढेको ब्याकग्राउन्डको भए पनि हामीले तपाईँलाई एकदमै सजिलो भाषामा सरल भाषामा बुझाइदिने कोसिस गरिदिन्छौँ। किनकि यो कुरा भनेको जस्तो हामीले फाइनेन्सियल लिट्रेसी यिनी पैसा म्यानेजमेन्टको कुराहरू हामी जोसुकै मान्छेले पनि सिक्न जरुरी छ। तपाईँ हामी एउटा कुनै कुराको पनि क्वालिफिकेसन नभए तापनि यो कुरा सिक्यो भने हामीलाई आगामी दिनहरूमा धेरै सहज र सरल हुनेछ। यदि हाम्रो अब पछि पछि हाम्रो इकोनोमीहरू पनि एकदमै खुल्ला बजारमुखी र लिबरलाइज भयो भने हामीहरू अब पछि धेरै कुराहरू बाहिरी देशहरूको कुराहरू पनि सिक्नुपर्नेछ। त्यो कुराले गर्दा अहिलेदेखि नै हामीले बेस बनायो भने यो बेसले पछि हामीलाई धेरै मद्दत गर्दछ र हाम्रो माथिल्लो स्तर हाम्रो फाउन्डेसन बलियो छ भने माथि बिल्डिङ पनि अटो बलियो हुन्छ। त्यसैले फाउन्डेसनलाई हामी जति सक्दो स्ट्रङ बनाउने कोसिस गर्नेछौँ हजुरहरूको है। हजुरहरूको फाउन्डेसन स्ट्रङ भयो भने हजुरहरूले हरेक कुराहरू लिने डिसिजनहरूमा हरेक कुरामा प्रभाव पार्छ र तपाईँले त्यो प्रभाव तपाईँको समाज देशमा पनि पर्न सक्छ होइन। तपाईँले पछि त्यो कुराहरू एप्लाई गर्नुभयो भने तपाईँलाई पनि निकै सहज हुनेछ। अनि भिडियोमा फिडब्याकहरू दिने कामहरू गर्नुहोला होइन। हामीहरूले यो भिडियो तपाईँहरूको लाइक सेयर सब्सक्राइबको लागि बनाउनु भन्दा पनि हाम्रो वेबसाइटको छ अनि वेबसाइटको लागि चाहिँ यता भिडियोहरू राख्दै राख्दै गएको छ। त्यही भएर भिडियोहरूमा फिडब्याक हामीलाई त्यो सब्सक्राइबर लाइक सेयरहरू चाहिँदैन, हामीलाई फिडब्याक चाहिन्छ। हामीलाई कमी कमजोरीहरू हरेक कमी कमजोरीहरू हजुरहरूले औँलाइदिनुपर्छ र हामीले त्यसलाई अवश्य पनि सुधार गर्नेछौँ र जतिसुकै गाह्रो भए पनि हामी सुधार गर्ने कोसिस गरिराख्नेछौँ र एक न एक दिन अवश्य पनि सुधार हुनेछ। ल